उपस्थित सबैमा जय नेपाल। लोकतन्त्रमा जनताले शासन गर्छ, जनप्रतिनिधिको रूपमा जनताले नै शासन गर्छ। तर आज रंगेली नगरपालिकामा मेयर दिलीप बगरियाको कारणले आज जनप्रतिनिधिको रूपमा ज्यान माराहरूले यहाँ शासन गर्दैछ। आज यो देशको स्थिति बुझ्दा बुझ्दै आज यो देशमा अनेकौं समस्याहरू छ। आज यो देशको अर्थतन्त्र एकदम नाजुक मोडमा छ। आज जनतालाई काहीँ कुनै रूपबाट केही राहतको यहाँ केही पनि अवस्था देखिएको छैन। त्यस्तो अवस्थामा अहिले जनता विभिन्न समस्याहरूबाट ग्रस्त छ। कोरोना महामारी लगायतका अनेकौं महामारीबाट जनता परेशान भएर अहिले अर्थतन्त्रको अहिले आर्थिक रूपले निकै कमजोर भएको अवस्थामा अहिले कर वृद्धि गर्नुको अर्थ जनतालाई मृत्युदण्ड दिनु सरह हो। अहिलेको अवस्थामा जनता आर्थिक रूपले साह्रै नै कमजोर अवस्थामा छ। यस्तो अवस्थामा यो देशमा जनतामाथि कर थुपार्नु भनेको, कर वृद्धि गर्नु भनेको जनतालाई मार्ने सरह नै हो। आज यो देशमा अनेकौं नेगेटिभ शक्तिहरूले खेल्न खोज्दैछ, तर त्यही अवस्थामा देशबाट जोगाउनको निम्ति देशमा विभिन्न समस्याहरू, जुन देशमा विद्यमान विभिन्न समस्याहरू छ, यो समस्याहरूबाट देशलाई मुक्ति दिलाउनको निम्ति आज दुईटा ठुलो पार्टीहरू मिलेर सरकारको नेतृत्व गर्दैछ। तर यो दिलीप बगरिया जस्तो स्थानीय सरकारका प्रमुखहरूले आज देशको वातावरण बिगार्न खोज्दैछ। आज यस्तै अवस्थामा स्थानीय निकाय भनेको जनताको अभिभावक हुन्छ। आज यस्तै अभिभावक देशभरिमा भइदियो भने बङ्गलादेशको अवस्था आउँदैन भनेर हामी भन्न सक्दैनौँ। आज यस्तै यस्तै स्थानीय प्रमुखहरूको कारणले आज देशको लोकतन्त्र पनि खतरामा जाँदैछ। त्यही भएर सम्पूर्ण नगरवासीलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो तानाशाही मेयरको विरुद्धमा जुन आवाज उठाउनुभयो, सम्पूर्ण जनता तपाईँहरूलाई साथ दिनेछ र हामी सबै मिलेर यस्ता तानाशाहीहरूको विरुद्धमा हामी लड्नेछौँ। काङ्ग्रेस पार्टी आन्दोलनबाट जन्मेको पार्टी हो। हामी आन्दोलनबाट डराउनेवाला छैन। पटक पटक हाम्रा स्थानीय नेताहरूले दिलीप बगरियाकोमा गएर डेलिगेसन गएर खबरदारी गरियो, तर पनि उहाँहरूले हामीलाई हेप्ने काम गरेको छ। हामी यो देशको निम्ति, यो देशमा समृद्धि आओस्, यो देशका जनताहरूमा समृद्धि आओस् भन्ने हिसाबले हामी दुई ठुला दल मिलेर गठबन्धन गराए, गठबन्धनमा छौँ हामी। तर आज यो दिलीप बगरिया जस्ता मेयरहरूको कारणले आज गठबन्धनलाई पनि बार्ने काम हुँदैछ। त्यसको निम्ति म खबरदारी गराउन चाहन्छु, तपाईँ होसियार हुनुहोस्। हामी कदापि तपाईँलाई छोड्नेवाला छैन, किनकि हामी भनेको एउटा जनताको नेतृत्व गर्ने पार्टीको नेता भएको कारणले हामी यदि जनताको सवालमा पार्टीभन्दा पनि माथि उठेर हामी काम गर्नेछौँ। त्यही भएर म पुनः दिलीप बगरियालाई म भन्न चाहन्छु, तपाईँ एउटा जनताको अभिभावक बन्नुहोस्। तपाईँलाई जनताले अभिभावकको रूपमा चुनेको छ, तर तपाईँ ज्यान मार्ने काम बन्द गर्नुहोस्। तपाईँ यो अहिलेको अवस्थामा कर वृद्धि जुन गर्नुभएको छ, जनतालाई जिस्काउने काम हुँदैछ। जनतालाई यदि तपाईँले जिस्काउने काम गर्नुभयो भने, जनता यदि खबरदारी गर्न यदि सुरु गर्यो भने फेरि यहाँ बङ्गलादेशकै अवस्था रंगेलीमा पनि आउन सक्छ। त्यही भएर यस्तो अवस्थाको सिर्जना विभिन्न नगरपालिकामा, विभिन्न स्थानीय निकायमा नजाओस् भनेर म आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा दुई ठुला दल मिलेर सरकारको नेतृत्व गर्दैछ। अहिले विकासको लहर हामी ल्याउनुपर्छ। हामी मिलेर अगाडि बढौँ, हामीलाई जिस्काउने काम नगर्नुहोस्। हामी पटक पटक तपाईँलाई खबरदारी गराए। यो मागहरू जनताको माग हो, तपाईँ जनताको अभिभावक हो। जनताको जुन मागहरू छ त्यो तपाईँ सम्बोधन गर्नुहोस्। कर वृद्धि जुन गर्नुभएको छ त्यो अविलम्ब फिर्ता लिनुहोस्। कुन आधारले तपाईँ कर वृद्धि गर्ने? अहिले म नगरवासीलाई सोध्न चाहन्छु, के गर्यो दिलीप बगरियाले तपाईँहरूको रोजगारको निम्ति? तपाईँको मासिक कति आम्दानी छ, त्यो आम्दानी बढाउनको लागि दिलीप बगरियाले के त्यस्तो काम गर्यो? एउटा पनि मलाई नमुना काम देखाउनुहोस् जो कि जनताको, नगरवासीको आयमा वृद्धि हुन्छ। त्यो चाहिँ नगर्ने अनि कर चाहिँ बढाउने, जनतालाई मार्ने काम तपाईँ बन्द गर्नुहोस्, नत्र जनताले तपाईँलाई तह लगाइदिनेछ। तपाईँ जस्ता तानाशाहहरू हामी कति हेरे, कतिलाई लखेटेर भगाए, तपाईँलाई पनि भगाउने नौबत नआओस् भनेर म खबरदारी गर्न चाहन्छु। त्यही भएर यो आन्दोलन भनेको एकदम जनताको आन्दोलन हो। जनताको जुन मागहरू छ त्यो सम्बोधन गराउनको निम्ति काङ्ग्रेस पार्टीले नेतृत्व गर्दैछ। किनकि काङ्ग्रेस पार्टी हमेसा यो देशमा जब जब सङ्कट परेको छ, यो देशको स्थिति बिग्रेको छ, काङ्ग्रेसले नै नेतृत्व लिएर सम्हालेको छ। अहिले पनि दुई दलको गठबन्धन गरेर सरकार नेतृत्व गर्ने कारणै त्यही हो, ताकि देशमा जो विद्यमान समस्याहरू छ, आज विश्वभरि नै अनेकौं समस्याहरू छ, कहीँ महामारी, कहीँ द्वन्द्व, कहीँ युद्ध हुँदैछ। यस्तो अवस्थामा जनता र जनप्रतिनिधि एउटा परिवार जस्तो मिलेर अगाडि बढ्नुपर्छ, अनि मात्रै यो देशमा समृद्धि आउँछ। अन्यथा यदि जनता र जनप्रतिनिधिको रिलेसन बिग्रियो भने पुनः फेरि यहाँ पनि बङ्गलादेश जस्तै अवस्था आउन सक्ला। त्यही भएर म सम्पूर्ण जनप्रतिनिधिलाई आग्रह गर्छु, यही मञ्चबाट देशभरिकै जनप्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई अभिभावक बनाएर पठायो, तपाईँहरू अभिभावक बनेर जनताको सुख दुःखमा साथ दिनुहोस्। तपाईँहरू स्थानीय निकाय भनेको धेरै महत्त्वपूर्ण निकाय हो, त्यो जनताको अभिभावक हो। त्यही भएर तपाईँहरू केन्द्रसँग प्रदेशसँग समन्वय गरेर जनताको हकमा राहतको कार्यक्रमहरू ल्याउनुहोस्, उल्टै ज्यान मार्ने खालको कर वृद्धि नगर्नुहोस्। त्यही भएर म पुनः यही मञ्चबाट दिलीप बगरियालाई म आग्रह गर्दै तपाईँ अविलम्ब कर फिर्ता लिनुहोस्। त्यही भएर यदि तपाईँले कर फिर्ता लिनु भएन भने यो आन्दोलन निरन्तर जारी रहनेछ र तपाईँलाई यो जनताले यही रोड सडकबाटै तपाईँलाई तह लगाउनेछ भन्ने चेतावनीको साथ म आफ्नो शब्दलाई यही विराम दिन चाहन्छु। धन्यवाद।
जय नेपाल।